ज्यास शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी आज चाहिँ यो हप्ताभरिकै समीक्षा गरौँ। यो हप्ता हामीले अब विकली क्यान्डलमा हेऱ्यौँ भने 4% भन्दा माथि पोजिटिभ भएर बन्द भएको छ। 2 दिन चाहिँ मजाले बढ्यो, 3 दिन चाहिँ अब थोरै थोरै बढेर बन्द भएको छ। यो हप्ता कस्तो रह्यो त? अब नेप्सेलाई धेरै दिनपछि चाहिँ यति ठुलो बढोत्तरी हामीले देख्न सक्यौँ।
मार्केट सुरुको 2 दिन बढ्दाखेरि राम्रो थियो, मोमेन्टमहरू पनि मार्केटले पक्रेको थियो। अन्तिम 3 दिनमा आएर हेर्छौँ भने चाहिँ मोमेन्टम लुज भएको, थोरै थोरै अङ्कले बढ्ने, अनि त्यसो अन्तिमको 3 दिनमा भोल्युम पनि जुन हिसाबले बढ्नु पर्थ्यो बढेको छैन। योभन्दा अगाडि मार्केट 2700तिर पुग्दा पनि एकचोटि योभन्दा ठुलो भोल्युम पनि आएको थियो। अहिले भोल्युमको ग्रोथ चाहिँ छैन, तर पनि मार्केट चाहिँ तल्लो लेभलमै छ। खास गरी हेर्दा हामीले यो हप्तामा बढ्यो भन्दा पनि ओभरअल त मार्केट हाम्रो लगभग एउटा 2400-2500को रेन्जदेखि लिएर 3000, 2900, 3000को रेन्जसम्म हो होइन। अब यो बिचमा मार्केट लामो समय बसिरहेछ। अब त्यो हिसाबले तलबाट बढ्दैछ, बढ्दा पनि जति भोल्युम चाहिने पनि त्यति भोल्युम चाहिँ आएको छैन। तर आगामी हप्ता अलिकति राम्रो भोल्युम आयो भने हामीले 2900 3000सम्मको टार्गेटहरू राख्न पनि सक्छौँ। र मार्केट अहिले पनि हामीले लगभग मानौँ 2500देखि 3000 हेर्ने हो भने 2750भन्दा तल्लो लेभलमा चाहिँ बिचको लेभल मैले छानेको लगभग 2500देखि 3000को एउटा रेन्जमा नि भने त्यसको बिचको लेभल 2750 हो। 2750भन्दा तलको लेभल चाहिँ हामीले बाई गर्ने लेभलको रूपमा हेर्न सक्छौँ होइन। अब 3000तिर गएपछि प्रफिट बुक गर्ने एउटा लेभल हेर्न पर्ने हुन्छ। हुन त मार्केट पछि कहिलेकाहीँ 3000भन्दा माथि जाने सम्भावना पनि हुन्छ, सधैँभरि 3000मा प्रफिट बुक गर्नुपर्छ भन्ने चाहिँ होइन। तर अहिलेको स्थितिमा चाहिँ धेरै कुराहरू एउटा निश्चित डाइरेक्सनमा भइसकेको छैन र साइडवेज मार्केट जस्तो देखिन्छ। र अनि हामीले देशको इकोनोमीको कुराहरू होइन, जिडिपी ग्रोथ रेटको कुराहरू हेर्ने हो भने पनि त्यति उम्दा प्रदर्शन छैन। त्यो भएर यो रेन्जमा चाहिँ हामीले अहिलेसम्म मेरो विचारमा खास गरी अब धेरै आँकडाहरू हेर्न सकिन्छ, लिक्विडिटीहरू फेरि प्रशस्त छ, लगानी योग्य रकम धेरै छ। तर त्यो हुँदा पनि देशमा आर्थिक कारोबार बढ्नको लागि जिडिपी ग्रोथ रेट राम्रो भयो भने हामीले आर्थिक कारोबार राम्रो भएको भन्ने बुझ्छौँ। र जिडिपी ग्रोथ रेट जबसम्म 6-7% भन्दा माथि जाँदैन अथवा कम्ती नै 7%को आसपास पुग्नु पर्यो, त्यो बेलासम्मको लागि चाहिँ हामीले धेरै बुलिस हुन जरुरी छैन जस्तो लाग्छ। अहिले चाहिँ हामीले मार्केटमा नयाँ सेयरहरू केही लिस्टिङ पनि भइरहेको छ होइन, नयाँ आइपिओहरू पनि आउँदैछ र यसले गर्दा मार्केट क्यापिटलाइजेसन चाहिँ बढिरहेको छ। तपाईँले नेप्से बढेको छैन, तर मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने प्रत्येक नयाँ सेयर लिस्टिङ भएर र अब राइटहरू आउँदा पनि होइन, केही बोनस आउँदा पनि बढ्ने भयो। यसरी मार्केट क्यापिटलाइजेसन चाहिँ बढिरहेछ भन्नाले मार्केटमा पैसाको डिमान्ड बढिरहेछ। किनभने कुनै पनि कम्पनीको मार्केट क्यापिटलाइजेसन धेरै बढ्नु भनेको त्यतिको धेरै सेयर थाम्नको लागि पैसा पनि त मार्केटमा बढ्नु पर्यो। तर हामीले अन्तिम एक वर्षमा हेरिरहेको छौँ मार्केटमा त्यो अनुसार पैसा बढेको छैन। त्यो चाहिँ हाम्रो के आधार हो, किन बढेको छैन पैसा मार्केटमा भन्दाखेरि हुन त लोनहरू त टन्नै गइरहेछ, त्यति हुँदा पनि हामीले कारोबारको रकम हेर्न सक्छौँ। जस्तै एक डेढ वर्षमा खासै कारोबारको रकम त्यस्तो बढेर गएको छैन र नयाँ सेयरहरू बढ्दैछ, राइटहरू लिस्टिङ भइरहेकै छ होइन, आइपिओहरू लिस्टिङ भइरहेकै छ। यसले गर्दा चाहिँ अब हामीले पहिलाको जति नै भोल्युम आए पनि पहिलाको लेभलमा मार्केट पुग्न गाह्रो पर्ने स्थितिमा र म अझै पनि मैले भने 3000तिरसम्मको चाहिँ म एकदम आशावादी छु, तर भोल्युमको लेभलले चाहिँ म धेरै खुसी सन्तुष्ट भएको छुइनँ। र त्यो हिसाबले अब योभन्दा तल केही गरी कुनै बेला करेक्सन आयो घट्यो भने त भने यो रेन्जमा सोचेर हामीले तल्लो लेभलमा बाई गर्ने, जस्तै 1800 र 2200को रेन्ज थियो, त्यही स्ट्राटेजी अनुसार हामीले तल्लो लेभलमा गएको बेला बाई गर्ने र माथिल्लो लेभलमा गएको बेला प्रफिट बुक गर्ने गऱ्यो भने केही हामीले ट्रेडिङहरू गर्न सक्ने स्थिति चाहिँ अहिलेको मार्केटमा पनि छ।
यो 2 दिनको चाहिँ एकदम ठुल्ठुलो ग्रिन क्यान्डल बनेर बढ्यो, 3 दिन चाहिँ एकदम इन्डिसिजन जस्तो भयो, 5-10 अङ्कको मात्रै बढोत्तरी भइरहेको थियो। यसलाई हेर्दा के लाग्छ त अब आगामी हप्ता चाहिँ यो कन्टिन्युसन कतातिर होला, माथितिरको हुन्छ कि अप ट्रेन्ड हुन्छ कि डाउन ट्रेन्ड हुन्छ?
अब पहिला हामीले सुरुको 2 दिनलाई व्याख्या गर्ने हो भने मार्केट तल्लो लेभलमा 2 दिन बढ्नुभन्दा अगाडि त मार्केट तल्लो लेभलमै थियो। अब तल्लो लेभलमा बाई गर्ने मान्छे चाहिँ मजाले थिए भन्ने बुझिन्छ त्यो ठुल्ठुलो क्यान्डलले गर्दा। तर माथिल्लो लेभलमा आएपछि भोल्युम पनि ठिकठाक आइरहेछ, जुन माथिल्लो लेभलमा त भोल्युम धेरै बढ्नुपर्ने हो नि, त्यो धेरै भोल्युम बढेको छैन होइन। अनि त्यो जतिको भोल्युम त आइरहेछ, जुन हिसाबले माथिल्लो लेभलमा अन्तिमको 3 दिनमा आउनु पनि आएको छैन र मार्केट पनि धेरै बढ्न चाहेको छैन। माथिल्लो लेभलमा चाहिँ बायर भए पनि बढाएर किन्ने बायर चाहिँ छैन भनेपछि मार्केट धेरै पोजिटिभनेस हुनको लागि त्यति उम्दा माहौल चाहिँ अझै पनि बनिसकेको छैन। तर अहिले हामीले राजनीतिक माहौल हेर्दा अब जस्तै एमाले पनि पार्टी दर्ता गर्यो, काङ्ग्रेसले पनि चुनावमा जाने भनेको छ होइन। अब अलिकति अहिले नयाँ दलहरू पनि दर्ता भएको छन्, अब चुनाव हुने हो कि भन्ने माहौल चाहिँ छ। अब चुनाव यदि हुने भयो भने प्रत्येक उम्मेदवारहरू त अब सबै ठाउँमा उम्मेदवार हुन्छन्, सबै पार्टीको धेरै उम्मेदवार हुन्छन्। अब नयाँ पुरानो सबै उम्मेदवारले केही न केही पैसा त खर्च गर्नुपर्छ र त्यो पैसा चाहिँ यदि मार्केटमा आयो भने अलिकति त्यो मार्केटमा पैसा चहलपहल भएर आर्थिक गतिविधि बढ्यो भने त्यसले जिडिपी, जस्तै हामीले भारतमा हेर्छौँ भने प्रत्येक साल भारतमा चुनाव हुने सालहरूमा अनि त्यसपछि भारतको राज्यसभाहरूको चुनाव त भइरहन्छ, त्यो राज्य राज्यको चुनावहरू त, त्यसले गर्दा जुन त्यो चुनाव हुने सालमा चाहिँ केही इकोनोमिक गतिविधिहरू बढ्ने चान्स हुन्छ भन्ने चाहिँ त्यस्तो हामीले डाटाहरू आँकडाहरू अरू देशका पनि पाउँछौँ। अब नेपालमा पनि चुनाव हुने भएपछि त्यो एक्स्ट्रा पैसा नै खर्च हुने हो नि त। जस्तै प्रत्येक उम्मेदवार होइन, नेपालमा 165वटा निर्वाचन क्षेत्र समानुपातिकले पनि केही न केही खर्च गर्लान्, एउटै निर्वाचन क्षेत्र 4-5 जना 6-7 जना उठे हुन्छन्। अब सबैले हामीले लिगल रूपमै लगभग 30-35 लाख कति खर्च हुन्छ, त्योभन्दा गैर कानुनी तरिकाले खर्च गर्ने पैसा करोडौँमा पुग्छ भनिन्छ, तपाईँहरूले न्युजमा हेर्नु भएको छ। र त्यति मानौँ 165 निर्वाचन क्षेत्रमा लगभग त्यस्तै हो जस्तो लाग्छ, 165 निर्वाचन क्षेत्रमा प्रत्येक 4-5 जनाले एभरेजमा 50-60 लाख मात्र खर्च गऱ्यो भने पनि त्यो त थुप्रो पैसा खर्च हुन्छ र त्यो पैसा चाहिँ इकोनोमीमा आयो भने त्यसले चाहिँ माहौल केही चलायमान बनाउने सम्भावना हुन्छ। र त्यो बेला चाहिँ स्टक मार्केटलाई पनि चुनावको बेला स्टक मार्केट चलायमान हुनुको कारण चाहिँ एउटा त्यो पनि हुनसक्छ। र त्यो कुराहरूले गर्दा यदि अब माहौल हामीले अझै हेर्दै गयौँ, अब चुनावी माहौल अझै बन्दै गयो भने आगामी अहिले यो लास्ट विकमा हेर्दा चाहिँ मार्केट बढ्नु कारण पनि त्यसमा पनि केही न केही कुराहरू छ। र यदि चुनावी हुने जस्तो माहौल भयो होइन, त्यो कुराहरू भयो भने चाहिँ अझै मार्केट माथि जाने सम्भावना हुन्छ। अब माथि भन्नाले मैले धेरै माथि त एक्सपेक्टेसन मेरो छैन, 3000 अझै धेरै माथि गयो भने 3200 हो, त्योभन्दा माथि त मैले एक्सपेक्टेसन राख्दिनँ, तर त्यतिसम्मको चान्सहरू चाहिँ हुनसक्छ। र त्यसको लागि चाहिँ माहौल फेरि केही नेगेटिभ न्युज आयो, अर्को खराब सेन्टिमेन्ट भयो होइन, अब चुनावको माहौल बिग्रियो, त्यस्तो टाइपको भयो भने चाहिँ फेरि मार्केटमा अलिकति करेक्सन पनि हुनसक्छ। अब अहिले त एकदम सेन्सिटिभ मार्केट छ क्या, खास गरी यो जेनजीको आन्दोलनपछि होइन, सरकार त एउटा गैर कानुनी सरकार जस्तो नै छ, किनभने संवैधानिक सरकार होइन, संविधानले नचिनेको सरकार छ। अब त्यो बिचमा चुनाव नआउने भयो भने त अझै अस्थिरतामा जान्छ, फेरि सांसद पुनर्स्थापना कुरो उठ्ला के उठ्ला। त्यो भएर यो माहौलमा चाहिँ सबभन्दा सही बाटो भनेको चुनाव हुने हो। चुनाव भयो भने देशले निकास पाउँछ र जे भयो नि प्रत्यक्ष चुनावबाट आएको होइन, चुनाव हुने बित्तिकै आएको नयाँ भोट लिएर आएको पार्टी अथवा सरकारमा केही न केही पावर हुन्छ, केही न केही जनताको विश्वास हुन्छ। त्यो भएर देशको राजनीतिक आर्थिक माहौलले धेरै कुरा फरक पार्छ। म पोजिटिभ छु, मार्केट यत्रो लामो समयसम्म तल भइसक्यो, मैले भने धेरैसम्मको लागि होइन 3000, 3100, 3200 अथवा 2900सम्मको लागि चाहिँ एउटा पोजिटिभ छु, त्यो चान्सहरू चाहिँ हुन्छ। त्यसको लागि चाहिँ आगामी दिनको माहौल घटनाक्रमहरू पनि सकारात्मक हुँदै जानु पर्यो।
आज मार्केट 2660 भन्दा माथि नै बसेर क्लोज भएको छ होइन। यो 2660 चाहिँ हजुरको यो फर्स्ट अहिलेको रेजिस्टेन्स जोन जस्तो पनि थियो। अब आज चाहिँ यतिमै क्लोज भएको छ, माथि नै बन्द भएर, यसले चाहिँ अलिकति केही पोजिटिभ देखायो त?
अब यस्तो बेलामा अलि भोल्युम उल्लेखीय बढेको अथवा ठुलो क्यान्डल बनेको भए चाहिँ हामी धेरै नै उम्मिद गर्न सक्थ्यौँ होइन। अब न ठुलो क्यान्डल धेरै बनेको छ न भोल्युम धेरै बढेको छ गएको दिनहरूभन्दा, तर पनि माथिल्लो लेभलमा स्टेबल भएको छ। आगामी हप्ताहरूको लागि केही न केही पोजिटिभ चाहिँ हुनसक्छ, मैले अघि पनि भनिसकेँ होइन। अब यो हप्ताको न्युजले पनि अलिकति एमाले निर्वाचन आयोगमा पार्टी दर्ता गर्नु यस्तो कुराहरूले पनि अलिकति ऊर्जा जागेको छ। आज फेरि ब्याङ्किङ सेक्टरले पनि राम्रो गरेको छ होइन, त्यसले पनि मान्छेलाई अब केही न केही एउटा मोमेन्टम चाहिँ अझै आउँछ कि भन्ने छ र प्रोभाबिलिटी त एकदमै हाई छ, जुन एउटा मोमेन्टम चाहिँ हामीले देख्ने सम्भावना छ। आगामी हप्ता त्यस्तो केही नकारात्मक न्युज आएन, नराम्रो केही भएन भने एउटा मार्केटमा हामीले 3000सम्मको स्विङ चाहिँ देख्ने सम्भावना एक हप्तामै नहोला, केही टाइम लाग्ला, 2-4 हप्ता 5 हप्ता लाग्ला, तर त्यो चाहिँ एउटा मैले सम्भावना देखिरहेको छु।
हजुरलाई के लाग्छ त अहिले समग्रमा हेर्दा, जस्तो अहिले राजनीतिक स्थिरताको अब अलि चुनाव पनि होला जस्तो माहौल पनि भएको छ होइन। अब आज हाम्रो यो रेजिस्टेन्स माथि नै सस्टेन पनि भएको छ होइन। अब अर्थतन्त्रको सूचकहरू पनि राम्रो छ। अहिले यो नेप्से बढ्ने बेला हो कि घट्ने बेला हो?
अब सिजनालिटीको कुरा गर्दा त लगभग पुस माघको सिजन भनेको एक हिसाबले बढ्ने सिजनै हो होइन। अब मङ्सिर त धेरै दिन गइ पनि सक्यो, अब जान नै थालिसक्यो भन्दा पनि हुन्छ होइन। मङ्सिर त अब चलिरहेको चल्न त त्यही पनि केही दिन बाँकी छ। त्यही पनि नर्मल्ली हामीले नेपालको स्टक मार्केटमा हेऱ्यो भने सबभन्दा धेरै बढ्ने सिजन भनेको एउटा असार साउन भदौ, अनि अर्को अथवा साउन र भदौ भन्न पनि सक्यो असार नभनेर, अनि अर्को भनेको पुस माघ होइन। अब त्यसको मङ्सिर पुस माघ पनि भन्न सक्यो, 3 महिना हुने नि। अब यो सिजन पनि आइरहेछ, अब त्यसपछि त फागुनमा चुनाव हुने हो भने चुनावसम्म पनि बढ्ने सम्भावना हुनसक्छ र त्यो त्यसपछि फागुनपछि फेरि करेक्सन आउला होइन। अब त्यो बिचमा बढ्दै गयो भने, राम्रो माहौल हुँदै गयो भने र चुनावमा पनि यदि जनताले चाहेको जस्तो होइन राम्रो परिवर्तित सरकारहरू आउने भयो भने त बुलिसै मार्केट आउन पनि नेपालमा सम्भावना छ। तर पनि यही समग्र स्थितिमा पनि अहिले पनि इकोनोमीमा आर्थिक सूचकहरूको कुरा चाहिँ केही केही सूचकहरू राम्रो पनि भएको छ, केही सबै सूचक चाहिँ राम्रो भएको छैन। अब जस्तै ब्याङ्कको एनपिएलहरू बढ्दै जाने होइन, खराब ऋणहरू बढ्दै जाने, लगानीको वातावरण अझै धमिलै जाने, यस्तो कुराहरू पनि छ र केही केही कुराहरू राम्रो पनि छ चाहिँ होइन। रेमिट्यान्सहरू बढ्दै गएको छ, अब ब्याज दरहरू घट्दै गएको छ। त्यो भएर हामीले समग्र रूपमा अर्थतन्त्र चलायमान भएको छ भन्नको लागि चाहिँ त्यस्तो कारण छैन, किनभने जिडिपी ग्रोथ रेटको प्रोजेक्सनहरू केही घटेको छ। अब आन्तरिक व्यापारहरू चाहिँ त्यति राम्रो भएको छैन होइन, जुन सानो व्यापार व्यवसाय चल्नुपर्ने त्यो कुराहरू चाहिँ अलि छैन, रोजगारी बढ्ने कार्यक्रम चाहिँ भएको छैन, त्यो कुरै महत्त्वपूर्ण कुरा हो। तर समग्रमा हेर्दा इकोनोमीको स्थिति राम्रै, समग्रमा ठिकै छ, एकदमै राम्रो त छ भन्ने चाहिँ हामीले चाहिँ बारम्बार के भन्छ, सबै स्थिति राम्रो भइसक्यो, एकदम इकोनोमी राम्रो भइसक्यो, किन सेयर एकदम इकोनोमी राम्रो भइसक्यो भन्ने व्याख्या चाहिँ ठिक होइन। ठिकठाक छ भन्न सक्यो, केही केही डाटाहरू राम्रो पनि छ, केही केही डाटाहरूमा अलिकति कमजोरी पनि देखिएको छ। सबै इकोनोमी डाटा राम्रो भएको त नेपालको मार्केट पहिल्यै बढेर धेरै माथि गइसक्थ्यो र त्यो हिसाबले चाहिँ हामीले समग्रमा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एउटा मध्यम स्तरीय इकोनोमिक वातावरण हो र यही बिचमा पनि मैले भने नि लिक्विडिटी टन्नै भएको, लगानी योग्य रकम टन्नै भएको होइन, सेयर लोनहरू प्रत्येक महिना बढिरहेको, यो स्थितिमा हेर्दा मार्केट मैले धेरै ब्रेकआउट भएर धेरै माथि नभन्दा पनि यो बिचको रेन्ज चाहिँ हामीले अघि पनि 2400-2500को रेन्ज र 3000 3200 अथवा 2900देखि 3200 त्यो रेन्जमा चाहिँ साइडवेज अझै केही लामो समय चल्न सक्छ। मैले अघि भने जस्तै केही राम्रो माहौल भयो, सकारात्मक स्थितिहरू सिर्जना भयो, चुनावको रिजल्टहरू त्यस्तो उम्दा आयो होइन, अब राजनीतिक माहौल राम्रो भयो, त्यो अनुसार जनताको आत्मविश्वासको पनि कुरो छ नि त। सबै कुरो भनेको अर्थतन्त्रको डाटा मात्र होइन, इकोनोमीको डाटा मात्र होइन, चार्ट मात्र होइन। यदि जनताको आत्मविश्वास, मान्छेलाई लगानी योग्य वातावरण बन्यो, नेपालको राम्रो हुनेवाला छ, उम्मिद जाग्यो भने, जस्तै हामीले एउटा इक्जाम्पल लिन सक्छौँ, मार्केट 1800-1900 हुँदै गर्दा 1900 2000 थियो होला सायद, विष्णु पौडेल अर्थमन्त्री हुनुभयो। अब त्यसपछि केही पनि आर्थिक राम्रो भए पनि होइन, त्यत्तिकै मार्केट बढेर 3000 पुग्यो नि त। अब विष्णु पौडेल अर्थमन्त्री आएर केही राम्रो काम गरेर केही सुधार गरेको त्यस्तो गरेको भन्ने पनि होइन। ए मान्छेलाई के भने विष्णु पौडेल आएपछि केही हुन्छ, यसरी मान्छेमा चाहिँ उत्साह जाग्नु पऱ्यो कि अब यो भयो भने अब चाहिँ नेपालको राम्रो हुनेवाला छ, अब होइन नेपालमा लगानीको वातावरणै छैन, यस्तो आर्थिक सुरक्षा छैन, राजनैतिक सुरक्षा छैन, त्यस्तो कुराहरू हुन थाल्यो भने चाहिँ मार्केटको सेन्टिमेन्ट राम्रो जाँदैन। तर अब नेपालको राम्रो हुनेवाला छ, नेपालले भविष्यमा प्रगति गर्नेवाला छ होइन, जिडिपी ग्रोथ रेट पनि हाई हुनेवाला छ, नेपालमा रोजगारीको अवसरहरू सिर्जना हुँदैछ, नेपालमा धेरै उत्पादन हुँदैछ भन्ने कुरा गयो भने चाहिँ त्यो कुराहरू चाहिँ समग्रमा महत्त्वपूर्ण हुन्छ। र अहिलेको आर्थिक डाटाभन्दा एभरेज लेभलमा ठिकठाक लेभलमा छ, एकदम राम्रो होइन, तर फ्युचरमा सुध्रेर जाने सम्भावनाहरू पनि छ। त्यसको लागि राजनीतिक नेतृत्वमा सही मान्छेहरू आउनु पर्यो। अब त्यसको लागि चाहिँ क्राइटेरियाहरू धेरै राख्दै जान सक्छौँ, तर समग्र अहिलेकै स्थितिमा बस्दा पनि मार्केट 3000को सम्मको सम्भावना चाहिँ हामीले हेर्न सक्छौँ।
अहिलेको यो जुन बढाइ छ यसमा चाहिँ मैले पनि देखेँ कि ब्याङ्किङ सेक्टरले चाहिँ एकदम राम्रो सपोर्ट गरेको छ। हजुरको लगातार 5 दिनदेखि मजाले बढी नै रहेको छ। आज पनि धेरै बढ्नेमा ब्याङ्किङ सेक्टर नै रह्यो होइन। ब्याङ्किङ सेक्टरको अवस्था अहिले कस्तो छ, यसले सपोर्ट गर्ला त? यसले सपोर्ट गर्यो भने अब हामी यो 3000 माथि जाने सम्भावना पनि धेरै प्रबल हुन्छ।
अब अहिलेको तत्कालको स्थितिमा त हेर्नु एनपिएल बढेको बढै छ, ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी अघिल्लो सालभन्दा कमै भएको देखिन्छ होइन, त्यस्तो डिभिडेन्डहरू पनि त्यस्तो बढेको छैन। अब लिमिटेडसम्मलाई मैले 3000भन्दा माथि नै जानको लागि चाहिँ मैले त्यस्तो पर्याप्त आधार ब्याङ्किङ सेक्टरमा अहिले पनि देख्दिनँ। अहिले पनि अब ऋणहरू लगानी गर्न ब्याङ्कलाई गाह्रो नै परिरहेछ होइन, तर त्यो 3000को लेभलसम्म पुर्याउने जति चाहिँ सम्भावना हुनसक्छ। अब एकदमै राम्रो हुनको लागि त पहिला ब्याङ्कको एनपिएल घट्नु पर्यो, त्यो भयो भने ब्याङ्कको पैसा पनि उठ्छ र त्यो भयो भने थप लगानीको वातावरण भन्छ। अहिले ब्याङ्कहरू चाहिँ अब लगानी गर्यो तर ब्याजै उठाउन गाह्रो पर्ने भयो भने त के लगानी गर्नु होइन, त्यो पनि अप्सन छ। र फेरि अब ऋण लिने मान्छे पनि पहिलाकै ऋणको ब्याज तिर्न सकेको छैन, नयाँ ऋण लिने किन जाने? अब यो माहौल भयो भने अप्सनहरू कम हुन्छ। तर अहिलेकै स्थितिमा चाहिँ अब के भइरहेछ भने ब्याङ्कले त पहिलाको ऋण उठाएको छैन, नयाँ पनि गएको छैन। यो दुइटै कुरा हेर्ने, यदि ब्याङ्कमा पहिलाको ऋण पनि उठ्न लाग्यो र नयाँ ऋण पनि डिमान्ड हुन लाग्यो भने चाहिँ ब्याङ्कले मार्केटलाई धेरै माथि लान सक्ने क्यापेसिटी राख्छ।
यो ब्याङ्क अहिले बढिरहेकोलाई हामीले कसरी लिन सक्छौँ त? पछिल्लो दिनहरूमा एकदम धेरै नै घटेर एउटा एकदम लो बनाएर माथि बढ्न लागेको हो कि अब हल्ले भने जस्तो अब सुधार त अब हामीले त्यति देखाएको छैनौँ। ब्याङ्किङ चाहिँ फेरि यसरी लगातार 5 दिनबाट यसरी राम्रै बढ्नुपर्ने, अहिले बढ्नुपर्ने कारण चाहिँ के रह्यो त?
यो त त्यही हो, तपाईँलाई त्यो आन्दोलनपछि अनएक्सपेक्टेड रूपमा कहिलेकाहीँ त नेगेटिभ सर्किट पनि लाग्यो, एकदमै धेरै घटिसकेको थियो। त्यो कतिपय ब्याङ्क त एकदम अन्डर भ्यालुमै आइसकेको थियो होइन, बिजनेस राम्रो नहुँदा हुँदा पनि एउटा सेयरको लिमिटेड भ्यालुएसन त हुन्छ होइन, कतिपय ब्याङ्क त बुक भ्यालुको आसपास पनि आइसकेको थियो। भनेपछि एकदमै सस्तो भएको कारणले गर्दा पनि अझै अलिकति बढ्ने स्पेस चाहिँ छ ब्याङ्कहरूमा।
अर्को मैले राम्रो देखेको सेक्टर अहिलेको लागि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्ररी बढिरहेको देखेँ। अब हामीले अस्ति सिमेन्ट फ्याक्ट्रीहरूको रिपोर्टहरू आउँदाखेरि पनि अलिक पोजिटिभमा गएको छन्, जे होस् इपिएस उनीहरूको अब धेरैजसो, सबैको त नभनौँ, तिनीहरू त्यो सेक्टरमा चाहिँ के छ अहिले लगानी गर्ने वातावरण, लगानीको रिटर्नहरूको के कस्तो छ?
यो सिमेन्टहरूको चाहिँ रिपोर्ट त राम्रो आयो, अस्तिको महिनादेखि यिनीहरूले किस्ता तिर्न थालेको छन्, यो अर्को रिपोर्टमा आउँछ होइन। ठुलो किस्ता छ, बत्तीको बिलको किस्ता लगभग सबै सिमेन्टकै छ, नेप्सेमा लिस्टिङ सबै सिमेन्टकै त्यो किस्ता बाँकी छ। अब महिनैपछि त्यति पैसा किस्ता तिर्नु पऱ्यो भने चाहिँ फेरि यिनीहरूले राम्रो रिपोर्ट कन्टिन्यू निकाल्न गाह्रो पर्छ कि जस्तो मलाई लाग्छ। फेरि त्यो त तिर्नै पर्ने पैसा हो, तिर्नु त पऱ्यो होइन, तर महिनामा त्यत्रो किस्ता तिर्नुपर्ने भएपछि त लगभग धेरै करोड छ किस्ता पनि। अनि त्यो किस्ता चाहिँ त्यो अस्तिको रिपोर्टमा त आएको होइन होइन, अब आउने रिपोर्टमा त त्यो किस्ता तिर्नु कारणले गर्दा चाहिँ अब सेल्सहरू त सिमेन्टको अहिले छ, ठिकै छ, त्यस्तो घटेको छैन होइन, सेल्स रेभेन्यूहरू त राम्रै छ, तर यो पैसा चाहिँ उनीहरूले त्यत्रो वर्ष थुप्रिएको पैसा अब अहिले एकचोटि किस्ता तिर्नु पर्दा त्यसमा रेभेन्यूमा माइनस हुने भयो। त्यो कुराहरूले गर्दा अलिकति डाउटफुल चाहिँ मैले देख्छु, तर पनि अहिलेको मूल्य त्यस्तो माथि भइसकेको होइन, केही न केही अलिकति बढ्ने सम्भावना चाहिँ रहन्छ।
यसमा यो बत्तीको विवाद पनि त अब अलिकति सुल्झिने जस्तो देखिन्छ नि, जस्तो ऊर्जा मन्त्रीले उठाउने खोजे तर प्रधानमन्त्रीले हस्तक्षेप गरेर चाहिँ अहिले किस्ता रूपमा एक किस्ता भए पनि तिर्नु, त्यसपछि हामीले बाँकी यो विवाद सुल्झाउँदै गरौँ न भन्नुभएको थियो। त्यसले पनि यो त अब बत्तीको पैसा माफी हुने सम्भावना पनि त देखियो।
यो सुल्झाउनेतिर गएको छैन, अहिले सुल्झिने भनेको चाहिँ किस्ता तिरेर सुल्झिनेतिर गएको छ, अहिले माफी हुनेतिर चाहिँ गएको छैन। जुन हिसाबले ब्याङ्क त्यो बेला चाहिँ एडभान्स भने पनि किस्ता भनेर लिएको छ भनेर चाहिँ भनेको छ र कतिपयले अर्को महिना किस्ता तिरिसके, मैले चाहिँ सुल्झिने विवाद चाहिँ सुल्झिनेतिर गएको छ तर महिनाको किस्ता तिरेर सुल्झिनेतिर गएको छ, यो माफ हुने तरिकाले सुल्झिनेतिर गएको छैन। अब यसको लागि चाहिँ अर्को चुनाव भएर अर्को सरकार आएपछि अर्को तरिकाले जान सक्यो, तर अब अहिले कुलमान मन्त्री हुँदा अहिलेको सरकारबाट चाहिँ माफ हुनेतिर सुल्झिनलाई गाह्रो नै छ।
र अर्को विशेष अब सेयर मार्केट धेरै बढ्न नसकेपछि पनि यो आइपिओको सेयर चाहिँ धेरै नै बढ्ने, धेरै सर्किट लाग्ने होइन, कति दिनसम्म त सेयरै नपाउने। आज पनि हामीले दुई तिनवटा कम्पनीहरू देख्यौँ होइन, सर्किटकै लेभलमा कारोबार भयो। यो फेरि त्यो पहिला जस्तै यो आइपिओमा चाहिँ धेरै चाम देखिने पुरानो सेयरहरूभन्दा पनि यो किन फेरि त्यो रिपिट भइरहेको छ?
आइपिओमा चाम देखिनुको कारण के हुन्छ भने पहिलो कुरो त आइपिओ नै एउटा कम्पनीको आइपिओ 3-4 लाख 5-7 लाख मान्छेलाई पर्छ होइन, 7-8 लाख 5-7 लाख मान्छेको डिमान्डमा त्यो सेयर हुनु भनेको सामान्य कुरो होइन। त्यो सेयर त्यत्तिकै पपुलर भइसक्यो, मान्छेकोमा 10 किताब भयो नि भइसक्यो, त्यसबाट उसले आइपिओ बेचेर केही पैसा कमाइसक्यो। अनि अब जस्तै आफूलाई आइपिओ पऱ्यो, अब नपर्नेलाई पनि के भयो भने मलाई त 10 किताब पनि परेन, म मार्केटबाट 20 किताब 50 किताब 100 किताब किन्छु भन्ने पनि हुन्छ। र उसले चाहिँ सुरुमा 300 देखि होला 400 देखि होला, सुरुमा नपाएपछि उसले माथि माथि पनि एउटा किन्न खोज्छ। अनि जो मान्छेले आइपिओ बेचेर एकचोटि नाफा गर्छ उसले पनि ओहो मैले 700मा आइपिओ बेचेको थिएँ, अहिले त 600मा आयो, अब फेरि किन्छु र फेरि 700मा बेच्छु भन्ने पनि हिसाबले। र पुरानो कम्पनीहरूमा चाहिँ अब त्यति धेरैजना लगानीकर्तै छैन क्या। जस्तै हामीले तपाईँले सेयरको दर्ता किताब ल्याएर हेऱ्यो भने पनि तपाईँले ठुल्ठुलै ब्याङ्कको सेयर त्यत्रो करोडौँ किता सेयर एनएफसीमा लिस्टिङ छ, तिनीहरूमा पनि 12, 14, 1500, 1800, कुनैमा 2000, 3000 लगानीकर्ता मात्र छन्। तर एउटा आइपिओ आएको सेयरमा सुरुमै 10-10 किता भयो भने 4-5 लाख, 6-7 लाख, 8 लाख, 10 लाखसम्म लगानीकर्ता हुन्छन् हो। अनि त्यति लगानीकर्ताले फेरि अलिकति बेचेर फेरि तल घटेपछि किन्न थाल्ने हो। अनि नपरेको कारणले पनि कतिपय मान्छेलाई चाहिँ मलाई यसको परेन कति पुग्दो रहेछ, अनि मान्छेलाई एक्सपेक्टेसनै आइपिओ आएपछि हाई पुग्छ भन्ने छ र मान्छेले चाहिँ त्यो सुरुमै अर्डर हाल्ने, त्यो कारणले गर्दा नेपालको मार्केटमा आइपिओ बबल छ। यसैले गर्दा चाहिँ मान्छेले प्रमोटर सेयरमा धेरै पैसा लगानी गरिरहेछन्। जस्तै तपाईँले हेर्नुभयो भने प्रत्येक आइपिओ आउने सेयर चाहिँ 700-800, 600-700, 900 पुग्ने हो भने अनि मान्छेले प्रमोटर सेयर 100-150मा किन किन्दैन? नराम्रो नराम्रो आइपिओ आउने सम्भावना नभएको कम्पनीको नि प्रमोटर सेयर किनिरहेको छ, किनभने उसले देखिरहेको छ नि आइपिओ आएको सेयर त बढेर जान्छ 600-700, 800। र यसले गर्दा चाहिँ सेकेन्डरी मार्केटमा आउनुपर्ने पैसा प्रमोटर सेयर पनि धेरै गइरहेछ। यदि मानौँ आइपिओ आएको सेयर चाहिँ 300, 400, 200 भन्दा माथि नजाने हो भने मान्छेले प्रमोटर सेयरमा 100, 150, 200 हालेर लगानी गर्दैन थियो। तर अहिले चाहिँ आइपिओ आएको जुनसुकै सेयर पनि 700-800, 900 पुग्ने, यो गर्दा पनि मान्छे चाहिँ ओहो आइपिओमा यस्तो प्रमोटर सेयरमा लगानी गऱ्यो भने फाइदा हुन्छ। यसले चाहिँ प्रमोटर सेयरतिर पैसा धकेलिरहेछ। अनि आइपिओ आएको सेयरमा फर्स्ट टाइम लगानी गर्नु भनेको चाहिँ त्यो पैसा बाहिरिने हो, मानौँ धेरै जस्तोको हकमा होइन। कुनै एउटा कम्पनीको आइपिओ आयो, अब त्यो आइपिओ आएर चाहिँ मानौँ 800 पुग्यो, अब 800बाट घटेर मान्छेले 700मा किन्यो भने त्यो धेरै जस्तो पैसा चाहिँ आइपिओ होल्डरहरूले चाहिँ कोही कोही मान्छेले सेकेन्डरीमा लगानी गर्दा कति पैसा चाहिँ त्यो आइपिओ परेर बेचेको पैसा बाहिरिन्छ मार्केटबाट होइन। अब त्यसपछि त्यो कम्पनीको लकिङ खुलेर बाहिरिने पैसा छँदैछ, राइट सेयरले बाहिरिने पैसा छँदैछ। र मैले भने यो आइपिओ बढेको देखेर प्रमोटर सेयरमा लगानी गर्ने मान्छेको चैल चाम त्यस्तै छ, किनभने जस्तो सुकै हाइड्रोको आइपिओ आयो भने 600-700 पुगिरहेको छ यार, 100 रुपियाँ मैले लगानी गर्न पाउँछ, 4-5 वर्षमा आउँछ भने त नआए पनि मान्छेलाई त प्रमोटर सेयरमा लगानी गर्ने मान्छे तपाईँको 3 वर्षमा आइपिओ आउँछ, 3 वर्षमा लकिङ खुल्छ, 1 वर्षमा आइपिओ आउँछ भनेर लगानी गराएको हुन्छ, भले त्यसलाई 7-8 वर्ष लाग्ला। अनि मान्छे चाहिँ देख्छ कि ओहो मैले त 600-700 पुग्ने रहेछ, अब अहिले लगानी गऱ्यो भने 100 रुपियाँ लगानी गऱ्यो भने 5 वर्षमा 600-700, यो त त्यहाँ फाइदा हुन्छ, सेकेन्डरीमा त्यति नाफा भएको छैन। यसले गर्दा चाहिँ मार्केटलाई नेगेटिभ इम्प्याक्ट परिरहेछ। आइपिओ आउनु हुँदैन भन्ने होइन, राम्रो कम्पनीको आइपिओ आउनुपर्छ। जुन आइपिओमा यत्रो बबल गइरहेछ नि, यसले चाहिँ अलिकति लङ टर्ममा सेकेन्डरी मार्केटमा प्रब्लम ल्याउनेवाला छ। र अहिले खासमा भएको पनि त्यही हो, यतिको आइपिओहरू आएर यतिको लिस्टिङ भइसक्यो होइन, अब कारोबार पनि यतिको भइरहेछ, तर पनि त्यो मार्केट क्यापिटलाइजेसन जुन हिसाबले बढेछ त्यो हिसाबले चाहिँ भोल्युम मार्केटलाई पुगिरहेको छैन। र मान्छेले चाहिँ अब मैले त कतिपय मान्छे यस्तो पनि देखेको छु कि सेकेन्डरीमा भएको सेयर सबै धितो राखेर लोन लिएर अनि प्रमोटर सेयरमा लगानी गर्ने मान्छे पनि देखेको छु होइन। अब कतिपय कम्पनीको आइपिओ आएन भने अथवा पछि पनि आइपिओ आएर आजभन्दा 5 वर्ष 4 वर्षपछि पनि आइपिओ यसरी नै बढ्छ भन्ने त छैन नि त। अहिले पो आइपिओको सेयर चाहिँ तपाईँको 700-800 900 जुन पनि पुगेको छ, पछि आइपिओ आउने बित्तिकै कुनै पनि कम्पनी 200-300 भन्दा माथि नै जान सकेन भने सिचुएसन त आउन सक्छ। पहिले पहिले त हामीले देखेको हो नि त 300मा ओपनिङ भएर पनि सेयर घटेर चाहिँ 100 रुपियाँ 90 रुपियाँ आएको देखेको थियो होइन। अब त्यो भएर सबै कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ भन्न खोजेको के भने कोही पनि मान्छेले प्रमोटर सेयरहरूमा लगानी गर्दै हुन्छ भने कम्पनी नै प्रोफिटमा जाने सम्भावना छ भने मात्र होइन भने चाहिँ अब त्यसमा धेरै टाइपको रिस्कहरू छ र यो आइपिओको चाहिँ सबै त्यही हो। अनि त्यो देखेर अब अहिले पनि चाहन त थिएछ एकचोटि घट्यो भने फेरि बढेर माथि जाने, अब खेलाडीहरू पनि त्यसमै लाग्ने जस्तो देखिरहेको छ क्या। अन्तिमतिर लगभग तपाईँको योभन्दा अघि लटमा आइपिओ आएर 4-5 वटा लिस्टिङ भएको सेयर होइन, एकचोटि घटेर पनि फेरि अनि त्यो पहिलाको हाई ब्रेक गरेर माथि माथि गएका छन् भनेपछि अब ट्रेडरहरू पनि त्यतै लाग्ने, खेलाडी पनि त्यतै लाग्ने। अब यसले गर्दा आइपिओ बबल चाहिँ छ। यसले गर्दा पनि हामीले जुन पुरानो कम्पनी जसको चाहिँ डिभिडेन्ड क्यापेसिटीहरू राम्रै छ, फाइनेन्सियल राम्रै छ, त्यस्तो कम्पनी बढ्न नसक्नु कारण एउटा त्यो पनि हो।
उसो भए अब हल्ले यो सेयर मार्केटमै लगानी गर्ने व्यक्तिहरूलाई चाहिँ के छ त? अब हामीले ब्याङ्किङ हेऱ्यौँ, म्यानुफ्याक्चरिङ हेऱ्यौँ, अरू कुन सेक्टर चाहिँ राम्रो हुन्छ त अहिले लगानी गर्नलाई?
अब अहिले ब्याजदर घटेको कारणले गर्दा हाइड्रोहरूको पनि इन्कमहरू बढिरहेछ होइन। जुनको बत्ती बिक्री राम्रो छ त्यस्तो हाइड्रोहरू पनि राम्रो छ। फेरि अब कुनै कुनै चाहिँ राम्रै हाइड्रो छ तर मूल्य 1000, 900, 800 पुगिसकेको छ भने त्यसमा केही भ्यालु छैन। तर राम्रै हाइड्रो अहिले पनि 300-400को रेन्जमा पाउने पनि छ होइन। अब 200-300मा अथवा 300-400को रेन्जमा, 200-300मा त राम्रो, 200 र 300को बिचमा भएको हाइड्रो त अलिक कमजोर खाले छन्, तर 300-400को रेन्जमा राम्रै खाले हाइड्रो पनि छ। अब त्यस्तो हाइड्रोहरूमा पनि हामीले केही अपर्च्युनिटी हेर्न सक्छौँ। अब नन लाइफ इन्सुरेन्सहरूलाई घट्ने बेला अलिक चाहिने भन्दा ज्यादा नै घटेछन् होइन, केही केही क्षति पनि भएको छ, तर सबै नन लाइफलाई त्यो जुन हिसाबले घट्यो त्यो हिसाबको क्षति भएको छैन। अब त्यतातिर पनि हुन्छ। लाइफ इन्सुरेन्सलाई आन्दोलनको कारणले घट्न चाहिँ घट्यो तर त्यसमा त खासै क्षति नै छैन होइन। अब अहिले मान्छे बिमा गर्ने मान्छे चाहिँ अब घट्यो होला आम्दानीको, नेपालमा अहिले समग्र मान्छेकै आम्दानी स्तर घटेको कारणले गर्दा इन्सुरेन्स कम्पनीहरूमा अहिले पनि राम्रै चाम आउन सक्छ होइन, लाइफ इन्सुरेन्सहरूमा पनि। यो सेक्टरहरू यिनीहरू कुराहरू हेर्न सकिन्छ
लगानी चाहिँ हामी चाहिँ रिटर्नको लागि गर्छौँ होइन। अहिले आज पनि कति 5-6 वटा कम्पनीहरूको चाहिँ बुक क्लोज थियो, डिभिडेन्ड दिइ नै रहेको छन् होइन। त्यो कम्पनीहरू पनि अलि राम्ररी बढ्न सकेन कि अब यो फन्डामेन्टली सेयर भनेको जुन हामीले भन्थ्यौँ त्यो पनि त राम्रोसँग बढ्न सकेन। केमा लगानी गर्दा ठिक हुन्छ त?
होइन। मैले अघि नै भनिहालेँ त्यो बढ्न नसक्नुको कारण भनेको त यही आइपिओ बबल हो होइन। सबै मान्छे आइपिओ आएको सेयरमा लगानी गर्ने अनि त्यसमै ट्रेडिङ गर्ने अनि आइपिओ पनि प्रमोटर सेयरमै पैसा हाल्ने, अनि त्यो गर्दा राम्रो फन्डामेन्टल कम्पनीहरू बढ्न सकेको। जबसम्म यो आइपिओ बबल रहन्छ, आइपिओ आउने बित्तिकै सेयर चाहिँ 4, 5, 6, 7, 10 सर्किट हानेर जाने सिस्टम रहन्छ, तबसम्म राम्रो फन्डामेन्टल कम्पनीहरू अथवा राम्रो डिभिडेन्ड यिल्डवाला कम्पनीहरू बढ्नलाई गाह्रै पर्छ, किनभने यसमा धेरै पैसा यतातिर गइरहेछ होइन। अब यसको लागि एउटा मार्केट बढ्नको लागि चाहिँ के हुनु पऱ्यो भने एउटा सर्भिस लेभलमा हो, जस्तै राम्रो कम्पनी पनि त जस्तै मानौँ कुनैमा अहिले हाम्रो ब्याङ्कको नर्मल्ली ब्याजदर भनेको सेभिङमा राख्यो भने 3%, एफडी नै गऱ्यो भने 5% हो होइन। तर राम्रो कम्पनीको मूल्य यति घट्नु पऱ्यो कि त्यसको डिभिडेन्ड यिल्ड नै सेभिङको ब्याजदर जति भयो 3% डिभिडेन्ड यिल्डै आउने भयो भने त त्यस्तो कम्पनी त संस्थागत लगानीकर्ताहरूले गर्छन्। अब कोही मान्छेहरू ट्रेडिङ नगर्ने मान्छेहरूले त गर्छन् होइन। त्यसको लागि चाहिँ राम्रो कम्पनी एउटा लेभलमा आएपछि त्यो चाहिँ घट्न सक्दैन, तर ट्रेडिङ गरेर कमाउने भन्ने चाहिँ उम्मिद छोड्नु पर्यो कि त त्यस्तै खेलाडीवाला त्यस्तै आइपिओ बबलमा आफू पनि सहभागी हुनु पर्यो, होइन भने म चाहिँ ट्रेडिङ गरेर कमाउँछु भन्ने सोच राख्ने र त्यस्तो कम्पनी किन्ने हो भने चाहिँ फन्डामेन्टल कम्पनी किन्ने, लार्ज क्याप किन्ने अनि ट्रेडिङ गर्छु भन्ने भने चाहिँ हुँदैन। त्यस्तो कम्पनी किन्न चाहिँ म चाहिँ किनभने मैले ब्याङ्कमा राखेँ भने मेरो 3% ब्याज आउँछ, यहाँ पनि 3% डिभिडेन्ड आएको छँदैछ होइन। अब धेरै घट्ने, यसको राम्रै कम्पनी हो, घटे पनि मैले अलिकति धान्न सक्छु र लङ टर्मको लागि इन्भेस्ट गर्छु होइन। कम्ती म बबलवालामा ट्रेडिङको लागि जान्न भन्ने माइन्डसेट हुनु पऱ्यो। तर नेपालमा मैले त्यस्तो माइन्डसेट देखेको छुइनँ। नेपालमा अहिले पनि 70-80% मान्छे चाहिँ छिटो पैसा कमाउने, सेयर बजारमा चाँडै पैसा कमाउने, ट्रेडिङै गर्ने त्यो माइन्डसेटवाला मान्छे धेरै छन् र त्यो मान्छे हुन्छ यही आइपिओ बबल भइ नै रहन्छ, यस्तै कम्पनीहरू बढी नै रहन्छ र त्यो हुनको लागि टाइम छ। नेपालको मार्केट म्याचुर हुन, अब लगानीकर्ताहरू म्याचुर हुन, यो सबै कुराहरू बुझ्नको लागि अझै टाइम आउँछ। किनभने हुन त हामीले हेर्नु 2021देखि अहिलेसम्म धेरै जस्तो मान्छेले लिमिटेड पर्सेन्ट मान्छेभन्दा धेरैले सेयर बजारमा पैसा कमाएकै छैनन्। 21देखि त 25 त सिधै लागिसक्यो होइन, 4-5 वर्ष भइसक्यो। अब अझै केही टाइम लाग्ला यो मार्केट। मैले भने अहिले यो त्यही भएर मैले किन भनिरहेको छु भने यो 2400 2500देखि 3000 रेन्ज भनेर जबसम्म मान्छे चाहिँ यो ट्रेडिङबाट नहुने रहेछ, राम्रै कम्पनीमा लगानी गर्नुपर्ने रहेछ, लङ टर्मै गर्नुपर्ने रहेछ भन्ने हुँदैनन्, तबसम्म त्यस्तै हो। फेरि कोही कोहीले लिमिटेड 8-10% मान्छेले चाहिँ यस्तै बबलवाला कम्पनीहरूमा पनि होइन, कर्नरिङमा लाग्ने, खेलाडीसँग लाग्ने अथवा यस्तै कम्पनी किन्ने नि, अब आइपिओ आएको कम्पनी किन्ने, 2-4 दिन घट्छ किन्ने, त्यो बढिरहेकै छ त्यहाँ हजुर। अब त्यस्तै लागुन्जेलसम्म चाहिँ हामीले भने जस्तै लङ टर्म इन्भेस्ट गर्ने, राम्रो कम्पनीमा लगानी गर्ने मान्छेको रिटर्न आउन गाह्रै छ। मार्केटमा धेरै कुरा सुधार हुनुपर्ने छ।
र अब नीतिगत कुराहरूमा पनि हामीले चाहिँ एउटा मैले चाहिँ बारम्बार उठाउने कुरो भनेको चाहिँ के हो भने पहिला नेप्से 30 भन्ने एउटा इन्डेक्स आउनु लाग्यो, त्यस्तो एउटा ट्रेडेबल इन्डेक्स आउनु पऱ्यो होइन। ट्रेडरहरूलाई चाहिँ हामीले सिधै स्टकमा होइन कि एफएनओमा लगाउन सक्यौँ, इन्डेक्समा लगाउन सक्यौँ भने अनि त्यसपछि राम्रो कम्पनीहरूको मूल्य बढ्थ्यो। होइन भने ट्रेडरहरू नै नराम्रो कम्पनी डिमान्ड र सप्लाईको आधारमा सेकेन्डरी मार्केट चल्ने भएपछि त त्यसले त इन्भेस्टरहरूलाई त घटाइ नै हाल्छ। जस्तै हामीले भारतमा अमेरिकातिरको मार्केटमा चाहिँ के हुन्छ भने ट्रेडरहरू भनेको एफएनओमा गर्छन् होइन, अब इन्डेक्स ट्रेडिङहरू गर्छन्, त्यो चाहिँ रियलमा स्टक उनीहरूको होल्डमा हुँदैन क्या। जस्तै कुनै पनि सेयरको, जस्तै हामीले गोल्डको ट्रेड गर्छौँ नि, गोल्डको ट्रेड गर्दा के हुन्छ भने गोल्डको मूल्यमा तपाईँको कन्ट्रोल हुन्छ, गोल्ड तपाईँसँग हुँदैन। त्यस्तै गरी एफएनओमा ट्रेड भनेको तपाईँको त्यो सेयरको मूल्यमा मात्र ट्रेड हुन्छ, तपाईँसँग सेयर क्वान्टिटी हुँदैन। अनि त्यो भएपछि केही केही ट्रेडरहरू त्यहाँ गए पनि जो इन्भेस्टरहरू चाहिँ जो क्वान्टिटी होल्ड गर्ने चाहिँ राम्रै सेयरमा आउने सम्भावना हुन्छ। र नेपालमा पनि पहिला त एउटा ट्रेडेबल इन्डेक्स ल्याउनु पऱ्यो, त्यसपछि एफएनओहरू ल्याउनु पऱ्यो, नेप्सेलाई अझै धेरै सुधार गर्न बाँकी छ। अनि त्यसपछि चाहिँ हामीले फाइनेन्सियल एनालाइज गरेर फन्डामेन्टल हेरेर लगानी गरेर कमाउने दिन आउँछ। अब त्यसको लागि जुन हिसाबले नेप्सेले काम गरिरहेछ, हुन त अहिले एउटा समिति पनि बनाएको छ क्यारे, तर त्यसको लागि जुन हिसाबको नेप्सेको संयन्त्र छ एकदमै ढिलो हुनेवाला छ। र त्यही भएर मैले चाहिँ पहिलादेखि नै बारम्बार के भन्दै आएँ, नेपालमा अर्को स्टक एक्सचेन्जको जरुरत छ। हुन चाहिँ नेपालको अर्थमन्त्रीले अस्ति भरे अर्को स्टक एक्सचेन्जको जरुरत छैन यत्रो मार्केटमा भन्नुभयो, तर मैले चाहिँ जरुरत छ किन भन्छु भने नेप्सेले त्यो काम गर्न चाँडै सक्दैन। अझै पनि नेप्सेबाट त्यो काम गर्न भने 3-4 वर्ष 4-5 वर्ष लगाइन्छ। अर्को स्टक इन्डेक्सलाई लाइसेन्स दिने हो भने त्यो काम चाहिँ तपाईँको 1 वर्षभित्र हुनसक्छ। अब त्यो हिसाबले आफ्नो विश्लेषण रहन्छ। मैले चाहिँ पहिलेदेखि नै नेपालमा दुईवटा स्टक एक्सचेन्ज, अर्को एउटा स्टक एक्सचेन्ज चाहिँ आवश्यक छ र त्यसले गर्दा चाहिँ हामीले ट्रेडर इन्भेस्टरले लगायत विभिन्न अन्तर्राष्ट्रिय स्तरको मार्केट सुविधाहरू प्राप्त गर्न सक्छौँ होइन, ट्रेडिङ सिस्टमहरू, त्यो कुराहरू चाहिँ डेभलप गर्नै पर्ने हुन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजयजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउँछौँ। तबसम्मको लागि जय शम्भु।